कोभिडको आतंक त्यति शान्त त भएको छैन, तर प्राय ठाउँहरूमा कामहरू सुचारू गर्ने भनिएको छ, जुन गर्नु आवश्यक पनि थियो अर्थतन्त्रलाई उकास्न र मानिसहरूको दिनचर्यालाई सहज बनाउनको लागि। तर यस्तो गर्दा उत्पन्न हुने समस्या भनेको मानिसहरू कोभिड लागेको मानिसहरूको नजिक हुने समस्या झन् बढ्न जान्छ। यस्तो अवस्थामा अन्य देश जस्तो हाम्रो देशको लागि पनि एउटा कन्ट्याक्ट ट्रेसिङ एपको जरुरत थियो र ढिलै भए पनि नेपालले आफ्नो कन्ट्याक्ट ट्रेसिङ एप निकालेको छ। तर अब पालो हाम्रो आएको छ यसलाई प्रयोग गरेर सरकारलाई सहयोग गर्ने। तर मैले डाउनलोड गर्ने बेला हजारजना जतिले पनि डाउनलोड गरेका छैनन्, जबकि इन्टरनेटमा पहुँच हुने मान्छे जतिले सबैले सक्दो यो एप डाउनलोड गर्नुपर्ने थियो, तर त्यस्तो भएको रहेनछ। पक्कै पनि यो एपको इन्फर्मेसन नपुगेरै होला। त्यसैले आजको भिडियोबाट मैले यो एपको इन्फर्मेसन सबैमा पुर्याउनलाई बनाएको हुँ। सक्दो सेयर गरेर सहयोग गरिदिनु होला र साइन्स र टेक्नोलोजी सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। आउनुहोस् आजको भिडियो सुरु गरौँ। तपाईहरुले यो एप प्ले स्टोरमा गएर सर्च गर्न सक्नुहुनेछ। प्ले स्टोरमा यसलाई कोभिड एनपी भनेर सर्च गर्नुहोस्। तपाईहरुले सुरुमै यसलाई भेट्नुहुनेछ। नेपाल गभर्नमेन्टबाट स्वीकृति प्राप्त एप हो यो। यसमा जम्मा 4.6 रेटिङको रिभ्यू छ र 4.9 MB size मात्रै छ र 1K plus मात्रै डाउनलोड छ। हजारजना जतिले मात्रै यसलाई डाउनलोड गरेको रहेछ भन्ने बुझिन्छ। तर यो काठमाडौँमा बस्ने अथवा अर्बन एरिया सबैमा बस्नेहरूले सबैले यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ। यसले राम्रोसित काम गर्नको लागि, किनकि यसले काम गर्ने भनेकै मान्छेहरूको कोभिड लागेको मान्छेहरूको वरिपरि आउँदाखेरि थाहा पाउने, अलर्ट गर्ने कामहरू गर्ने हो यसले। त्यस कारणले सबैले यसलाई डाउनलोड गरेर आफ्नो इन्फर्मेसनहरू दिनुपर्ने हुन्छ। त्यसपछि गएर यसलाई इन्स्टल गर्न सकिन्छ। 4.86 MB मात्र छ, त्यसैले सबैले यसलाई डाउनलोड गर्न सकिन्छ। इन्टरनेटको पहुँच कम भएकोहरूले नै डाउनलोड गर्न सकिन्छ। त्यसपछि यसलाई खोल्नुहोस् अनि त्यसपछि गएर सबैभन्दा सुरुमा यसले तपाईँहरूलाई तपाईँहरूको device location, Bluetooth, read phone number, data sharing यो सबैको इन्फर्मेसन माग्नेछ। अब यसमा ध्यान दिनुपर्ने कुरा भनेको यदि हामीले गलत एप डाउनलोड गरेर हामीले सबै इन्फर्मेसनहरू प्रोभाइड गऱ्यौँ भने हाम्रो डेटाहरू सबै उनीहरूले लिन्छन् र हाम्रो त्यो डेटाको गलत उपयोग गर्न सक्छन्। यो गभर्मेन्टबाट स्वीकृति प्राप्त एप हो, त्यसैले हाम्रो डेटाहरू सुरक्षित छ भन्ने आश गरौँ। उनीहरूले नै यो डेटालाई प्राइभेसीको साथ राख्न सक्छन्। यदि त्यसो भएन भने चाहिँ यो एपलाई निकै नै ब्याकल्यास मिल्नेछ भविष्यमा गएर हाम्रो डेटा लिक गरेको आरोपमा, तर त्यस्तो भएको छैन होला भन्ने आश गरौँ। यसले हाम्रो device location, Bluetooth, read phone number र डाटा सेयरिङ सबै माग्नेछ। अब यो टर्म्स एन्ड कन्डिसन हामी सबैले एक्सेप्ट गरिसकेपछि हामीलाई अगाडि बढाउँछ र हामी सबै यिनीहरूलाई यो allow read phone number, location service र अलो ब्लुटुथ सबैको पर्मिसन दिनुपर्ने हुन्छ। यसरी क्लिक गरेर दिन सकिन्छ। Location service allow, allow Bluetooth, यसरी गरिसकेपछि डन गर्नुहोस् र अगाडि बढ्न सकिन्छ। तपाईँको सबै एज, फोन नम्बरहरू यहाँ माग्छ यसले, अनि एरिया पनि माग्छ। तपाईँहरूले यसमा गएर ल्याङ्ग्वेज पनि चुज गर्न सक्नुहुनेछ, नेपालीबाट कि इङ्ग्लिसबाट। जस कारणले गर्दाखेरि अङ्ग्रेजी नजान्ने मान्छेहरूले पनि यसलाई सजिलै प्रयोग गर्न सक्छन्। यसमा तपाईँहरूले आफ्नो नाम, फोन नम्बर र एज अनि प्रोभिन्स राख्न सक्नुहुनेछ। मैले 18+45 राखेँ। त्यसपछि गएर प्रोभिन्स मैले बागमती प्रदेश राखेँ। ओके, त्यसपछि साइन अप। धेरै इन्फर्मेसन माग्दैन, तर ओटिपी कोड यहाँ आउँछ 711844। भेरिफाई एन्ड लगइन गर्नुहोस्। यसपछि तपाईँहरूलाई यसले सानोतिनो प्रश्नहरू सोध्नेछ, तपाईँहरूले यसको एन्सर दिनुपर्ने हुन्छ, जस कारणले तपाईँहरूलाई चाहिँ ग्रिन, रेड र येल्लोमा छुट्याउनु छ। यसले ग्रिन भनेको सामान्य तपाईँहरूलाई केही पनि भएको छैन भन्ने, येल्लो भनेको केही हल्का फुल्का ज्वरो खोकीहरू लागेको छ भन्ने, र रेड भनेको चाहिँ एकदमै खतरनाक अवस्था छ भने चाहिँ तपाईँहरूलाई यसले हस्पिटलमा जानु भनेर अथवा त्यस्तो कुनै इन्फर्मेसनहरू दिन सक्छ। सबैभन्दा सुरुमा तपाईँले अब छैन भन्दै सेलेक्ट गर्नुभयो, छ भने छ भनेर राख्नुहोस्, होइन मैले छैन छैन भनेर राखेँ अहिलेलाई चाहिँ। यसमा चाहिँ सही डेटाहरू मात्रै दिनुहोस्, जस कारणले गर्दा अरू मान्छेहरूलाई पनि सहयोग होस् तपाईँबाट केही टाढा रहनको लागि, नत्र सबैमा कोभिड फैलिन सक्ने सम्भावना बढ्न सक्छ। यसपछि गएर म ग्रिन जोनमा देखाएँ यसले मलाई COVID-19 least likely if any symptoms. अनि अब यो एप बनाउने मान्छेलाई चाहिँ अब प्लिज, अब यो एप भनेको नेपाल गभर्मेन्टबाट बनाएको एप हो, त्यसैले गर्दाखेरि चाहिँ स्पेलिङहरूलाई चाहिँ एकदम ध्यान दिनु होला। If any symptoms हुनुपर्ने सिस्टम समथिङ के लेखेको छ, please take this quiz immediately भनेको छ। ओके, अब यसमा तपाईँहरूले सबैभन्दा सुरुमा ड्यासबोर्डमा देख्ने इन्फर्मेसन्सहरू भनेको चाहिँ प्रोभिन्स अनुसार चाहिँ डेटाहरू देख्न सकिन्छ। प्रोभिन्स वान्समा क्वारेन्टाइन बेड नम्बर्स कति छ, पेसेन्ट इन क्वारेन्टाइन कति छ, आइसोलेसन बेड कति छ र टोटल पेसेन्ट इन आइसोलेसन कति छ भनेर देख्न सकिन्छ। प्रोभिन्स नम्बर 2मा त्यस्तै देखिन्छ, बागमती प्रदेशमा त्यस्तै देखिन्छ, गण्डकी प्रदेश प्रोभिन्स नम्बर 5, यसरी सबै प्रोभिन्सहरूको डेटा देख्न सकिन्छ। र हाम्रो नेपालको करेन्ट कन्डिसन कस्तो छ, कोभिड-19 टेस्ट कतिजनालाई गरियो, इन्फेक्टेड कतिजना छ, रिकभर्ड कतिजना छ र डेथ कतिजनाको छ भनेर देख्न सकिन्छ। त्यसपछि गएर पब्लिक एनाउन्समेन्टमा चाहिँ हाम्रो सरकारले गर्नुपर्ने एनाउन्समेन्ट के छ त्यो देख्न सकिन्छ। डक्टर काउन्सिलिङमा गएर चाहिँ चाहिएको छ भने हाम्रो त्यो अनुसारको फर्महरू भरेर चाहिँ हामी डक्टरसँग काउन्सिलिङ गर्न लिन सकिन्छ। तपाईँहरूलाई यसको जरुरत परेको छ भने यसबाट सजिलैसँग गर्न सकियो। यसपछि गएर अर्को भने कोभिड-19को लर्निङ भनेको चाहिँ के छ, यसको सिम्टम्सहरूदेखि लिएर हामीले गर्नुपर्ने कामहरू के छ सामान्य रूपमा हामीले पढ्न सकियो। र मैले यसको देखेको अर्को समस्या भनेको चाहिँ अलिकति लोडिङ टाइम चाहिँ अलिकति बढी छ यो एपको। यसपछि गएर कोभिड-19 सर्टिफिकेसन भनेको चाहिँ तपाईँहरूले चाहिँ योसँग सम्बन्धित कुराहरू सिकेर आफूलाई सर्टिफाइड एउटा मान्छे बनाउन सकिन्छ। इमेल युजर नेम र ब्ल्याङ्क पासवर्ड राखेर सकेपछि तपाईँहरूले यसबाट भित्र छिरिसकेपछि तपाईँहरूले आफ्नो एउटा कुनै एउटा टेस्ट जस्तो लिन सकिन्छ अनि त्यहाँबाट सर्टिफाई भइसकेपछि एउटा सर्टिफिकेट पाउन सक्नुहुनेछ। यसपछि गएर सस्पेक्ट रिपोर्टिङ भनेपछि तपाईँले कोही मान्छेहरू देख्नुभयो भने यसबाट रिपोर्ट गर्न सकिन्छ। Date of reporting, name, phone number, province, district, पालिका, वार्ड नम्बर, टोल, सस्पेक्ट सेक्स, यसरी सबै डेटाहरू भरेर चाहिँ हामीले कसलाई देखेको, हामीले कसलाई सस्पेक्ट गरेका छौँ कोभिड लागेको भनेर उनीहरूको बारेमा रिपोर्ट गर्न सकिन्छ सरकारलाई, जस कारणले अरूलाई पनि सहयोग पुग्न सक्छ। यसपछि इमर्जेन्सी कल, त्यो भनेको नि यदि आफूलाई अथवा कसैलाई यस्तो कोभिड लागेको सङ्केत देखिन्छ अथवा त्यस्तो सिम्टम्सहरू देखिन्छ भने हामीले कल गर्न सक्छौँ, सिधै फर्म नभरेर सिधै कल गर्न सकिन्छ र सम्बन्धित निकायको मान्छेहरू आएर यसको बारेमा छानबिन गरेर अनि त्यसपछि आफ्नो कामहरू अगाडि बढाउने गर्छन्। यो एपको मुख्य उद्देश्य भनेको हामीलाई कोभिड लागेको मान्छेहरूबाट टाढा राख्नु हो, कन्ट्याक्ट ट्रेसिङ एप। जस कारणले गर्दाखेरि हामी सबैले यसरी फर्महरू भरिदियो भने हाम्रो ब्लुटुथ अन छ भने यदि हामी कसैको नजिक जान्छौँ, कोही कोभिड लागेको मान्छे अथवा कोभिड लागेको मान्छे हामी हौँ र हामी कसैको नजिक जान्छौँ भने उनीहरूलाई चाहिँ हामीबाट अलिकति टाढा राखिदिन्छ। उनीहरूमा एउटा कुनै अलार्म सिस्टम राखेको छ यसमा, त्यो बजिसकेपछि हामी त्यो मान्छेबाट टाढा हुनुपर्ने हुन्छ, त्यसरी काम गर्ने हो। जस कारणले गर्दाखेरि सबैले यो एप डाउनलोड गर्नुपर्ने हुन्छ। यदि कोही एकजनाले मात्र डाउनलोड गर्न छुटाएर उसलाई कोभिडको सङ्केत देखिएको छ भने यो एपले काम गर्नेवाला छैन। त्यसैले मैले देखेको अहिले 1000जना डाउनलोड, केही दिनमै हामीले 1 लाख, 10 लाख, 15 लाख, 20 लाख, 1 करोडसम्म पुग्नुपर्ने जरुरत छ। मोबाइल जोसँग छ र इन्टरनेटको पहुँच अथवा डेटाको पहुँच जोसँग छ सबैले यो एपलाई डाउनलोड गर्नुपर्ने हुन्छ। यसले हामीलाई मात्र होइन, हाम्रो सरकारलाई मात्र होइन, यो ग्लोबल्ली नै यसले असर पारिरहेको छ। जस कारणले गर्दाखेरि अब यो एपले हाम्रो डेटालाई ह्यान्डल गर्न राम्रोसित सक्छ र उनीहरूले एप राम्रोसित बनाएको हो भने चाहिँ अब हाम्रो काम आएको छ, हामीले चाहिँ यसलाई राम्रोसित डाउनलोड गरेर राम्रोसित चलाउनु पर्ने हुन्छ। त्यसैले यो भिडियो मार्फत मैले सबैलाई रिक्वेस्ट गर्न चाहेँ, यो एपलाई सबैले डाउनलोड गर्नुहोला र राम्रोसित चलाउनु होला। जस कारणले कोभिड फैलिन कम हुन्छ र हामी फेरि हाम्रो सामान्य जीवनतर्फ अगाडि बढ्न सक्छौँ। यो भिडियो हेरेर बसिरहनु भएको सबैलाई धन्यवाद दिन चाहन्छु र यस्तै भिडियो भविष्यमा हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला।